सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा ठ्याक्कै म कपिलवस्तु नगरपालिका अन्तर्गत जगदीशपुरमा आएँ। मैले हजुरलाई भन्न खोजेको सन्देशमूलक भिडियो बनाउने क्रममा जस्तै कि पहिला पहिला कपडा सिलाउनलाई टेलरको अलगै थियो, त्यही सिस्टम थियो र लोहारहरू हुनुहुन्थ्यो। पहिला पहिलाका दिन यिनी हाम्रा जुन सिस्टम नियमहरू अलिकन हराएर जान लागेको भएर यसमा मैले हजुरलाई चाहिँ त्यसमा पनि अलिकन देखाउन चाहेँ जो लोप भएर जाँदैछन्। कपडा सिलाउनेमा उसमा पनि तपाईँको चाहिँ नि अहिले धेरै यस्तो चाहिँ रेडिमेड कपडाहरू किनेर लगाउने गरिएछ हामीले। जस्तै पहिला पहिला टेलरमा गइन्थ्यो, तिनी टेलरको सङ्ख्या पनि घटे जस्तो छ। त्यस्तै गरेर हामीले पनि यो हँसिया पिटाउने क्रममा पनि लोहारहरू पनि एकदम अलिकन मैले घटे जस्तो लाग्यो। त्यो भएर चाहिँ नि मैले ठ्याक्कै यहाँ जगदीशपुरमा कपिलवस्तु नगरपालिका अन्तर्गत यहाँ जगदीशपुरमा यहाँ हुनुहुन्छ, यहाँले लगभग 22 वर्षदेखि यही पेसा गर्दै आउनुभएको छ। त्यही भएर मैले उहाँलाई अलिकन हजुरलाई मैले कुरै गराउँछु उहाँसित। र उहाँ यति दक्ष हुनुहुन्छ, उहाँ नै यही पेसोमा उहाँ कतिपय साथीहरू सिक्न भनेर यहाँ आउनुहुन्छ। उहाँले त्यही कुरो खालको कुरा गर्नुभएको छ र सबै के कस्तो हो के हो भनेर उहाँले नै आफै कुरा गर्नु भन्नु नै हुनेछ। त्यही कारण मैले हजुरलाई देखाउन चाहेँ अलिकन, र हजुरले यो चलाएर पनि अलिकन देखाइदिनुहोस्, त्यसपछि हामीले कुरा गर्छौँ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु। त्यही भएर मैले देखाउने क्रममा हजुरलाई मैले देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नुहोस्। अब हजुरलाई देखाउने क्रममा मैले देखाएँ यो, र अब बाँकी मैले यसै गर्दै म यतैबाट आएर कुरा गर्न चाहेँ हजुरहरूको लागि।
यहाँ
ल म एकछिन यहीँ बस्न चाहेँ। ल ल अब हामीले त्यो छोडिदिनुहोस्, एकछिन हामीले कुरा गर्छौँ।
हजुर हजुर भन्नु।
र हजुरले यो भन्नाले यो पेसा गर्न लागेको कति वर्ष भयो?
लगभग 22 वर्ष भयो।
22 वर्ष भयो होइन?
हजुर हजुर।
भन्नाले हजुरको यो पेसा गर्न हजुरले भन्नाले हजुरले कुनबाट सिक्नुभयो, बुवाबाट अथवा कसबाट सिक्नुभयो?
पहिला हाम्रो घरमा काठको काम भइरहेको थियो, हाम्रो बाजेले गरिरहेको थिए।
हजुर,
त्यसमा हामीले चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो छाक पुगेन खानलाई चाहिँ हामीले समस्या भयो त हाम्रो चाहिँ अङ्कलले हाम्रो आफ्नो ससुरा कहाँ बिहा भयो, उनको बिहा भएपछि आफ्नो उनको ससुराले त्यही काम गरिरहेको थियो फलामको।
हजुर हजुर
त्यसपछि उनले त्यहाँ गएर लगभग 1 महिना 2 महिना गएर त्यहाँ बस्थे अनि सिकेँ।
हजुर हजुर,
सिकेपछि आए हाम्रो घर भने चाहिँ हाम्रो बाजेसित भने बुवा हाम्रो यो काम काठको कामले हाम्रो यो छाक चल्दैन, हामीले चाहिँ यसबाट अगाडि बढ्न सक्दैनौँ।
14,
हामीले हाम्रो ससुराले यस्तो यस्तो काम गर्छन्, त्यत्रो काम पैसा कमाइरहेका छन्, हामीले पनि त्यही काम गर्ने हो फलामको। अब त्यो आफ्नो पेसा जुन हाम्रो कर्म छ त्यो हामीले छोड्ने होइन, हाम्रो घरले चाहिँ।
हजुर, छोड्ने होइन। ल हेर्नुहोस् है, यसै क्रममा मैले अलिकन यहाँलाई बिचमा रोकेँ। उहाँको हजुरबुवाले के भन्नुभयो भने यो पेसो भनेको हाम्रो पहिल्यैदेखि परम्परा आएको चलेको पेसा हो, त्यही भएर हामीले छोड्दैनौँ, यो पेसालाई चाहिँ हामीले निरन्तर रूपमा गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर।
हजुर, त्यसपछि भन्दै जानुहोस्।
त्यसपछि अब चाहिँ हामीले अब हाम्रो अङ्कलले काकाले चाहिँ आए, पहिले थोरै थोरै काम गरे सिक्नेको लागि। हाम्रो बुवाले पनि जाने थिएन, हाम्रो ठुलो बुवाले पनि। हाम्रो बुवाको 4 भाइ छन्, 4 भाइमध्ये त्यो हाम्रो यो काकाले सिक्नुभयो, माइलो काकाले।
हजुर हजुर,
अनि उनले आए चाहिँ अब काम गर्न लागे, तिनी पनि थाहा थिएन काम गर्नले, तर चाहिँ त्यो सिक्दै सिक्दै गएँ।
थाहा थिएन।
फेरि अर्को ठाउँमा गएर सिकेँ, इन्डियामा गएर सिकेँ।
हजुर हजुर
त्यहाँबाट अर्को ठाउँमा गएर त्यहाँबाट लाएर सामान त्यहाँ राखेँ आफ्नो ठाउँमा, आफ्नो अगाडि राखेँ, त्यहाँ हेर्दै हेर्दै सिक्दै सिक्दै गएँ।
हजुर हजुर
अनि चाहिँ अब हामीले हाम्रो चाहिँ परिवार त थुप्रै छ, 26 जना, लगभग 30 जनाको परिवार छ, 30 जनाको परिवार छ।
हजुर, 30 जनाको परिवार छ।
तर हाम्रो अहिले बुवाको छुट्टै छौँ हामी।
हजुर
हाम्रो त पहिला घर पुरा रूपन्देहीमा छ, मानमेट्रा गाविस हो, सूर्यपुरतिर छ।
हजुर हजुर,
तर त्यहाँ हाम्रो बुवाले 3 जना त्यहीँ बस्छन्, हाम्रो बुवाले यहाँ आएर छुट्टै बस्दैछन्।
ए
अनि हामीले चाहिँ यस्तै काम गर्दै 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 अब हामीले चाहिँ हाम्रो त दाजु यो जीवन निर्वाह अहिले गर्ने खुब राम्रो भएछ, अब हामीले यो गर्नै पर्छ भनेर चाहिँ हामीले त्यो यसैमा लागेका छौँ कि अब आफ्नो कर्म जुन छ हामीले हेराउने होइन, हामीले त्यसलाई अरू जगेर्ना गर्ने हो, हामीले अघि बढाउने हो कि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ लोप भइराखेको छ। यो हाम्रो जुन कार्यक्रम छ हाम्रो यो स्वदेशी माल हो, हाम्रो आफ्नै देशमा भने हाम्रो आत्मनिर्भर बन्ने हो चाहिँ।
हो, यो कुरो सही हो है। ल हेर्नुहोस् है, उहाँले भन्न खोजेको एकदम राम्रो कुरो हो।
हजुर हजुर
यो हामीले छोड्न हुन्न, यो हाम्रै नेपालमा हाम्रो पौरखले हामीले गरेको हाम्रै रीतिरिवाजले चलेको भनेर भन्नुभयो। ल हजुर भन्दै जानुहोस्।
हजुर त्यसपछि हामीले चाहिँ अब बरु आफ्नो देश कसरी अगाडि बढाउने हो।
हो हो
अब अर्को देशमा गर्ने हो भने अर्को देशमा अर्को अगाडि देश जान्छ।
हो
त्यसो भए हामीले चाहिँ आफ्नो पेसा हामीले आफ्नै गरेपछि हाम्रो देशको भविष्य पनि अगाडि जान्छ। हामीले चाहिँ आफ्नो देशमा प्रगति गर्न सक्छौँ। अहिले देखाउँछौँ कि यस्तो काम आफ्नो देशमा गरेपछि हाम्रो देश अगाडि जान्छ अनि बुद्धिजीवी हुन्छ चाहिँ हाम्रो पेसा अनि पैसा कमाउन हामी हुन्छ।
हो,
अनि हामीले चाहिँ त्यो काम गर्दै गर्दै चाहिँ अहिले चाहिँ हाम्रो म एक्लै छौँ। हाम्रो चाहिँ तिनजना एउटा छोरा छ, दुईवटा छोरी छ, एउटा चाहिँ हामी पाँचजना परिवार बस्छौँ। तर हाम्रो यो परिवार यो जीवनले चाहिँ यो हाम्रो पेसाले खुब राम्रो बितेछ।
हजुर हजुर,
अनि चाहिँ यहाँ मान्छेले अलि काम सिक्न मन खोज्छन् कि काम सिक्छन् भनेर चाहिँ काम गर्छन्।
हो, एकदम राम्रो कुरो हो। हो, सही कुरा भन्नुभयो।
अनि चाहिँ म पनि त्यही सिकाउँछौँ अनि अरूलाई पनि सिकाउँछौँ कि हामीले चाहिँ विदेशमा बरु जान नभएर चाहिँ आफ्नो देशमा काम गर्नु
आफ्नै देशमा गरौँ तर विदेश त नजाऊँ, उहाँ दुःख हुन्छ भनेर भन्नुभएको हो।
कसैको पैसा हेराएछ, कसैको काम गर्न अहिले लुटेछन् चाहिँ कति पैसा खाएर बसिदिएछन्।
हो हो,
त्यो दुःख सहनभन्दा आफ्नो देशमा आफ्नो कर्म जुन छ, आफ्नो कर्म आफ्नो पेसा गर्नु अनि चाहिँ त्यसपछि अगाडि बढ्नु चाहिँ आफ्नो देश आफ्नो हामीले जो मिहिनेत गर्छौँ को मिहिनेत कर्मठ मिहिनेत गरेपछि हाम्रो देश अगाडि जान्छ, हामीले पैसा पनि आउँछ। अनि चाहिँ हामीले यताउता केही भरमा पर्न जान पर्दैन चाहिँ। अनि चाहिँ हाम्रो यो म एक्लै, मेरो त त्यति जग्गा छैन, मेरो घर यस्तै छ। तर चाहिँ म त पुरै हाम्रो परिवार शान्तिसित बसेछन्, खाएछन् राम्रोसित अनि सबै काम गरेछन् मिलिजुली। हामी सबै गर्छौँ, पाँचजना परिवार सबै मिलिजुली राम्रो गर्छौँ। अनि हामी त्यही उपदेश दिन राखेछौँ कि यस्तै सबैले पनि यो हाम्रो यो जुन कार्य उतु छ सबै हेराइराखेछ। हामीले चाहिँ यसलाई हेराउने होइन, लोप गर्ने होइन, हामीले यो जोगार्न गर्न पर्छ चाहिँ। अनि हाम्रो यो चाहिँ अब
भनिदिनुहोस्। अब त्यसै क्रममा हजुरले भनेको एकदम राम्रो कुरो भन्नुभएको छ र यसै बिचमा मैले अलिकन जोड्न चाहेँ, यिनी हजुरले जस्तै कि यो फलामहरू ल्याउँदाखेरि भन्नाले यही हाम्रै नेपाल अथवा बुटोल अथवा हजुरले भैरवा यतैबाट लिएर आउनुहुन्छ भन्नाले हजुरले यो लिएर आइसकेपछि अब यसलाई सबै रेडिमेड गरेर यसलाई पिटाएर बनाएर हजुरले दिँदाखेरि यो चाहिँ नि अब यो अहिले यो तयार भयो, यसमा भन तयारी भनौँ, अब यसमा हजुरले बिँड लगाएर सबै फिटिङ गरेर हजुरले दिनुहुन्छ होइन?
हजुर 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 अहिले तयार भएपछि म तयारै भनौँ। हजुर हजुर हजुर
दिनुहुन्छ भनेपछि हजुरलाई जस्तै हँसियाको पनि एउटा देखाइदिउँ अथवा हँसिया जस्तै हँसिया पनि बनाउनुहुन्छ, त्यसबाट अब यसबाट तपाईँले यसबाट गरेर तपाईँ चाहिँ नि जे होस् आत्मसन्तुष्टि हुनुहुन्छ होइन?
हजुर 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 एकदम एकदम हजुर
त्यसै क्रममा अब हजुरले यहाँ बनाउने क्रममा यसका चाहिँ नि बिँडहरू पनि सबै बनाउने, फलाम ल्याएर सबै रेडिमेड गरेर तयार गरेर दिनुहुन्छ,
हजुर एकदम एकदम क्लियर गरेर दिन्छौँ।
क्लियर गरेर दिनुहुन्छ।
हजुर
त्यसपछि ल भनिदिनुहोस् अब हजुरले यसमा चाहिँ नि हाम्रो हजुरलाई चाहिँ नि यो जुन यो गर्नुभएको छ यसमा हजुरले अन्तर्गत जात जातिको छ नि, कसैको अथवा बाजा बजाउनेको छुट्टै छ, टेलरको छुट्टै छ, हजुरको पेसा छुट्टै छ।
हजुर हजुर हजुर
यस्तो यस्तो पेसा गरेर बस्ने मान्छेलाई नेपाल सरकारबाट पनि केही गर्दै हुन्थ्यो कि अथवा केही अनुदानहरू केही हेर्दै हुन्थ्यो कि जस्तो लाग्छ, के लाग्छ भनिदिनु?
हजुर हजुर गरिदियो भने अरू राम्रो हुन्छ।
हजुर।
त्यो चाहिँ त्यो गरिदियो भने अरू राम्रो हुन्छ। हामीले चाहिँ अहिले हाम्रोहरूको चाहिँ अब अहिले चाहिँ समस्या छ चाहिँ त्यस्तो भयो भने राम्रो हुन्छ समस्या चाहिँ।
नेपाल सरकारबाट पनि अलिकन केही अनुदानहरू दिएर हामीहरूलाई होइन यस्तो गर्नको लागि अलिकन केही प्रोत्साहन दिएमा चाहिँ नि राम्रो हुने थियो भन्ने खालको कुरा गर्नुभयो हजुरले।
हजुर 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 हाम्रो त्यस्तो सरकारलेहरू चाहिँ हामीले योगदान गर्यो भने हाम्रो यो चाहिँ सामान छ अहिले चाहिँ चाहिँ यो हाम्रो यो पुर्खौली यो सामान छ त्यो हेराउन्न, कर्तव्य चाहिँ हेराउन्न।
हराउन्न।
अनि चाहिँ हाम्रो चाहिँ मन अलि बढ्छ कि मनोबल बढ्छ कि हाम्रो सरकार पनि गरिराखेको व्यवस्था हामीले हेराउने होइन।
हजुर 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 हजुर
आफ्नो देशमा बरु विदेश जानभन्दा आफ्नो देशमा गर्नु काम चाहिँ अहिले हाम्रो पुर्खाले गर्दै आएछन्। हामीले पनि अरू हाम्रो छोराछोरीले अब के भन्छन्, अरूले के भन्छन्, यसले यसमा केही फाइदा छैन भनेर अब विदेश गइरहेका छौँ।
हजुर।
विदेशमा गएपछि कति धोका खान्छन्, त्यो धोका नखाएर चाहिँ हामी सबैले चाहिँ यहीँ गरौँ भने चाहिँ
हो, यहाँले भन्न खोजेको चाहिँ नि विदेश जानुभन्दा आफ्नै पौरखले गरेर र आफ्नो घर परिवारसित बसेर फ्यामिलीसित बसेर नै तपाईँको चाहिँ नि साउदी कतार दुबई गएर त्यो 30-40 हजार अथवा 45 हजार कमाउनको लागि उहाँ दुःख छ, उहाँ चाहिँ त्यस्तो घाममा कति टेम्परेचर छ त्यति दुःख अर्कोको अधीनमा काम गर्नुभन्दा यो हाम्रो यो बिजनेस भनेको जानेर सिकेर सिपेर गऱ्यौँ भने हामी जिन्दगीभरि आफ्नो छोरा नातिसम्मलाई पनि गर्दै जाने पेसो हुन्छ र राम्रो हुँदै जान्छ।
हजुर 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 हजुर। हाम्रो त्यो पुर्खौली हो नि।
पुर्खौली हो र यो चाहिँ यसको जगेर्ना गर्नुपर्छ र अलिकन यसलाई पनि नेपाल सरकारबाट पनि केही यतिकन हाम्रो लागि यतिकन केही हेर्दै हुन्थ्यो अथवा अनुदानका कार्यक्रम ल्याएर हुन्छ कि के हुन्छ जगेर्ना गर्ने हिसाबले भनेर भन्नु खोज्नुभएको हजुरले। त्यसै क्रममा मैले भन्न खोजेको हजुरले चाहिँ नि यो भन्नाले वेल्डिङको काम पनि गर्नुहुन्छ यहाँ हजुरले, वेल्डिङको काम पनि गर्नुहुन्छ भनेपछि अरू के के छ हजुरले पनि यहाँ अब वेल्डिङका बापत अथवा अरूले हजुरको यो ग्राइन्डिङ पनि भयो, बिडहरू बनाउने सबै यो सम्बन्धी छ होइन?
हजुर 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 हजुर। हम हुन्छ। हजुर हजुर हजुर
जस्तै यो अब हजुरले बनाएर राख्नुहुन्छ, अर्डर अनुसारले भन्नाले दिने हो, यो अर्डर आएको छ हजुरको।
हजुर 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 हजुर
त्यो भएर भन्नाले मैले हजुरलाई त्यो पनि देखाएँ, एउटा ल्याउनुहोस् त्यो मैले हजुरलाई त्यो पनि हजुरले ल्याउनु भएको छ। यो सुरुमा यसमा धार केही पनि हुँदैन, सबै हजुरले बनाएर रेडिमेड गर्ने हो होइन र?
हजुर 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 हजुर
ल त्यसो भए एकदम राम्रो कुरो गर्नुभयो हजुरले। भन्नाले 22 वर्ष भयो यसको।
हजुर हजुर हजुर।
अझै हजुरले अनुभवका आधारमा यो काम गर्नेका हिसाबमा हजुरले भन्दै हुनुहुन्थ्यो, काम सिक्नको लागि पनि उस्तै पऱ्यो यहाँ मसित पनि आउनुहुन्छ भनेर भन्ने क्रममा कता कताका साथीहरू आएर सिक्नुभयो हजुरसित?
आउँछन् हाम्रो छिरछिमेकको अरू चाहिँ अरू टाढा टाढाको मनै हेर्न आउँछन्।
टाढा टाढाको पनि आउनुहुन्छ यहाँ?
अलिक टाढा टाढाको पनि काम गराउन पनि आउँछन्, कहिले टाढा नाम सुनेर चाहिँ हाम्रो।
यहाँ आउँछन् होइन?
हजुर
त्यसो भने त यो हजुरले चाहिँ दिइसकेपछि यहाँ हजुरको त डुप्लिकेट काम हुन्न, एकदम यहाँ भरपर्दो ओरिजिनल तपाईँले ग्यारेन्टी दिएर दिनुहुन्छ।
एकदम ओरिजिनल। हजुर हजुर, ग्यारेन्टी, केही फरक पऱ्यो भने सामान अर्को पाइन्छ भनेर चाहिँ।
ल हेर्नुहोस् है, मैले यही भिडियो मार्फत मैले भन्न चाहेँ उहाँलाई मैले के भनेको पनि अब यो हाम्रो कपिलवस्तु नगरपालिका अन्तर्गत यहाँकोमा जे होस् काम डुप्लिकेट हुँदैन, ओरिजिनल ग्यारेन्टी, बरु त्यसमा चाहिँ केही फाल्ट आए पर तपाईँले रिटर्न पनि गरिदिनुहुन्छ। ल हेर्नुहोस् है, यो भिडियो मार्फत यो सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले यहाँको यो पेसोको बारेमा मैले भन्न खोजेको हो।
हजुर एकदम हजुर।
त्यही भएर हजुरलाई मैले भन्ने क्रममा त्यही भएर यसको बारेमा अलिकति ल अब जस्तै कि एउटा हँसिया तपाईँले यहाँ पिटाएर देखाउनुहोस् ल, यसमा धार निकाल्नको लागि के के गर्नुपर्छ पिटाएर पनि देखाउनुहोस् त ल यसो।
अब यसलाई पहिला आगोमा आगो सल्काउँछौँ। आगो सल्काएपछि यसमा चाहिँ फेरि यो तातेपछि फेरि हातौडीले पिट्छौँ, हातौडीले पिट्छौँ, पछि चाहिँ फेरि सेलाउँछौँ। सेलाएपछि फेरि यसलाई चाहिँ यो पिटेपछि त्यसपछि चाहिँ सेलाउँछौँ। सेलाएपछि पहिले चाहिँ रेती हाल्छौँ। रेती लगाएपछि त फेरि आगोमा हाल्छौँ। आगो हालेपछि फेरि पानी राख्छौँ। फेरि राखेपछि फेरि रेती लगाउँछौँ। रेती लगाएर चाहिँ अनि बल्ल तयार गर्छौँ। गरेपछि फेरि अनि दिन्छौँ त्यो चाहिँ।
ल मैले अलिकति अझै हजुर त्यति बस्नुहोस्, मैले भिडियो देखाउन चाहेँ हजुरको यहाँको के के सामान छ त्यो पनि मैले देखाउन चाहेँ। ल अलिकन यसको बारेमा पनि ल भन्नुहोस्, पिटाएर त्यहाँ देखाउनुहोस्, अझै यसमा हानेर देखाउनु। ल हेर्नुहोस्, यसै क्रममा मैले हजुरहरूको लागि उहाँले अब बनाउँदै हुनुहुन्छ कसरी यो के हो भनेर देखाउनु भयो। ल हेर्नुहोस् है, अब मैले सामानहरू पनि देखाएँ। यसै गरी उहाँको सामान हजुरले ल हेर्नुहोस्, यहाँलाई लिन आवश्यक हजुरलाई केही पर्यो भने सामानको लागि पनि उहाँले बनाएर राख्ने भएको भएर उहाँले बनाएर पनि राख्नु भएको छ। जस्तै नयाँ नयाँ सम्बन्धीमा पनि उहाँले नयाँ लिएर आउनुभएको छ, नयाँ जस्तै यी यहाँले ल्याएर राख्नुभयो, यसको लागि पनि रेडिमेड उहाँले गरेर राख्नुहुन्छ। अब यो नयाँ ल्याउनु भयो, त्यसपछि यहाँ आएर बनाएर उहाँले दिने हो। र यहाँ एकदमै भरपर्दो राम्रो र यो पेसा उहाँले 22 वर्षदेखि गर्दै आउनुभएको छ। र भनिदिनुहोस् अब हजुरले यसमा चाहिँ नि हजुरको मोबाइल नम्बर थाहा छ अरे भने मोबाइल नम्बर पनि भनिदिनु कि युट्युब हेरेर आउने मान्छे पनि कोही हुनुहुन्छ अरे भने।
हजुर 9805438369।
369 भन्नाले हामी त कपिलवस्तु नगरपालिका अन्तर्गत आउनुहुन्छ, आउँछ, बाणगङ्गा नगरपालिकाका बासिन्दाहरू पनि हजुरसित आउनुहुन्छ होइन?
एकदम एकदम आउँछन् हजुर त।
ल भनिदिनुहोस् त्यसो पनि। अब
4 नम्बरदेखि उहाँ आउँछन्, पिपरादेखि आउँछ, मलखौरदेखि चाहिँ त्यो चौबाहादेखि उहाँ तपाईँको कपिल मुनि उहाँदेखि पनि आउँछन्, त्यहाँ धेरै टाढा टाढाको आउँछन्।
त्यसो भने भनिदिनुहोस् तपाईँ कतिवटा बजार जानुहुन्छ, कता कताको बजारसम्म जानुहुन्छ नि ल भन्नु।
बजार त हजुर चाहिँ म 5वटा बजार गर्छौँ हजुर।
5वटा।
आफ्नै आफ्नै बाणगङ्गाको बजार गर्छौँ। बाणगङ्गाको चाहिँ बैरियाको जगदिसपुर, बैरियाको जगदिसपुरको, अनि चाहिँ बनगाईको, पिपराको।
गैहाडाको बजार गर्छौँ।
म पनि आउने क्रममा हजुरकोमा प्रायःजसो म लगातार यहीँ नै आइरहेको छु। हजुरले यो बनाएका चिजहरूको गुणस्तर एकदम राम्रै देखेर होइन, त्यो भएर मैले पनि हजुरको यहाँ आउने क्रममा हजुरले अहिले नयाँ व्यवस्थापन साथीहरू नयाँ आफ्नो घर पनि संरचना तयार पार्नुभएछ, बनाउनु भयो होइन?
हजुर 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 यो अहिले बनाएछौँ। पहिला फुस टारो थियो, अहिले टिना, आधा टिना छ आधा फुसको छ, दुईवटा।
भन्नाले नयाँ बनाउनु भयो भन्नाले हजुरले चाहिँ नि यसै पेसाबाट प्रगति गरेर त बनाउनु भयो होला के होइन?
हजुर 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 यो त
ल, धेरै राम्रो कुरो। उहाँले चाहिँ नि यसै पेसा मार्फत निरन्तरता रहेर गरेको भएर पनि उहाँले अहिले नयाँ आफ्नो एउटा मेहनत गरेर नै एउटा घर पनि बनाइसक्नु भएको छ। उहाँको लागि पनि मैले धेरै शुभकामना दिन चाहेँ, किनभने उहाँ यो झुप्रोबाट, ल हेर्नुहोस् मैले झुप्रो देखाइदिएँ, यो झुप्रोबाट अहिले उहाँले हल्का टिन लगाएर एउटा घर पनि बनाउनु भएको छ। मैले यही झुप्रोको मात्रै देखाउन चाहेँ। त्यसपछि हजुरले कतिवटा बजार जानुहुन्छ ल भनिदिनु न?
पाँचवटा।
5वटा। कुन कुन ठाउँको?
बनगाई, पिपरा, गजेहडा, बैरिया, दुईवटा पिपराको हो, सोमबार बुधबार।
दुईवटा पिपरा। हजुर।
हजुर एउटा आफ्नो गाउँको क्षमै छ।
त्यसो भने उहाँ हजुरले आजसम्म जति पनि आफ्नो हजुरले बनाएका औजारहरू दिएको मध्येमा किसानहरू खुसी हुनुहुन्छ, त्यस्तो कम्प्लेन केही छैन?
एकदम मजाले हुन्छ हाम्रो त एकदम। कहिले कहिले आउँछ तर हामी स्वीकार गरेर फेरि अर्को बनाएर दिन्छौँ, त्यस्तो भयो भने।
दिन्छन्। ल भनिदिनुहोस्। अब त्यसो भने यो भिडियो मैले भिडियो बनाएँ, मैले सन्देशमूलक भिडियो बनाउँछु होइन। तपाईँहरू जस्तो मान्छेलाई यहाँ ल्याएर मैले अब यो सोध्छु र तपाईँहरूको लागि यो जस्तै अब यो लोहारहरूको अथवा यिनीहरूको सामग्री बनाउने औजारहरूको पनि जगेर्ना गर्नपर्छ, हाम्रो नेपालबाट लोप हुन दिन्न भनेर मैले पनि भन्न चाहेँ।
हजुर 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 हजुर
ल भनिदिनुहोस् अब दुई शब्द, तपाईँले नेपाल सरकारबाट पनि केही हेल्पहरू गर्दा हुन्थ्यो, अनुदान ल्याउँदा हुन्थ्यो भनेर के भन्न चाहनुहुन्छ?
हजुर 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 यस्तो छ अहिले हाम्रो चाहिँ हाम्रो जातको धेरै पिछडिएको छन्, कसैको चाहिँ त्यस्तो सामान छैन भने चाहिँ अहिले कहिले कसैको यो नहाइ छैन कसैको। यस्तै हाम्रो त अहिले हामीले त मिहिनेत गरिरहेका छौँ, रात दिन मिहिनेत गरेर हामीले व्यवस्था गरिरहेका छौँ, तर त्यस्तो हामीले कर्म अहिले सरकारले चाहिँ केही हामीलाई उपयोग गर्यो दियो भने चाहिँ योगदान गर्यो भने त हामीले अरू अगाडि बढ्न हाम्रो इच्छा छ भने अरू अगाडि बढ्न देखाउँछौँ, देखाउँ केही सामान चाहिँ। त्यस्तै हाम्रो अहिले हामीले समस्या अलिअलि सामान छ, सामानको व्यवस्था छैन, त्यही भएर चाहिँ सरकारले हामीले अलिक केही सहयोग गर्यो भने हाम्रो यो पुर्खौली लोप हुन्न, लोप त्यसपछि लोप भए ल्याए भइदियो त पनि त हाम्रो चाहिँ यो सबै अहिले चाहिँ लोप भए पनि हामीले यो रोजी हुन्छ, सबै हाम्रो खाइ गइरहेको छ, हामी पछाडिको पछाडि पछाडि नै रहन्छौँ। अनि सरकारले हामीले चाहिँ केही गरिदियो भने चाहिँ सहयोग गरिदियो भने त हामीले एकदम पुरा हामी अगाडि बढ्छ, हामीहरूको मन अलि उत्साह हुन्छ। हजुर
म हजुरले भन्न खोजेको यो हामीले ल्याउने सामानहरूमा अथवा यो हाम्रो पेसामा चाहिँ नि अलिकन महत्त्व दिएर गरिदियो रे पनि हामी अझ बढ्नको लागि अझ राम्रो सजिलो हुने थियो भन्न खोज्नु भएको।
हजुर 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 हजुर
धेरै राम्रो कुरो। यसै मैले भिडियो मार्फत पनि यहाँहरूको लागि पनि यस्ता लोप भएर जान दिन हुन्न, यसको जगेर्ना गर्नपर्छ र हजुरको लागि यस्ता पेसा व्यवसायहरू गरेका मान्छेलाई उहाँहरूलाई पनि आएर अनुदानका कार्यक्रमहरू ल्याउनुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर मैले यही भिडियो मार्फत सन्देश मैले दिन चाहेँ।
हजुर हजुर हजुर
हस् त यसै गरेर धेरै खुसी लाग्यो हजुरसित कुरा गर्दाखेरि।
हजुर हजुर एकदम हजुर हजुर।
अब हजुरले धेरै राम्रो धेरै राम्रो सान्दर्भिक कुराहरू गर्नुभयो। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
हस् त हजुरले लास्टमा के भन्न चाहनुहुन्छ? सबै ठिकै छ? हस् के?
हाला चाहिँ भन्न चाहन्छौँ कहीँ चाहिँ यो सकेसम्म हाम्रो यो पुर्खौली नलोप होस् भनेर चाहिँ हामीले लोप भयो भने फेरि हामी अरू जस्तै हामीले खुसी लागेछ कि हामीले विदेश जान परेको छैन, हाम्रो चाहिँ हामी मिलेर परिवारमा मिलेर चाहिँ कमाइराखेका छौँ, खाइराखेका छौँ हाम्रो चाहिँ। त्यही भएर हाम्रो चाहिँ छोराछोरीले अरू चाहिँ सबैले चाहिँ विदेश नजानु परेर चाहिँ हाम्रो देशमा स्वदेश हामीले चाहिँ आत्मनिर्भर हो चाहिँ हामीले अन्त जान परोस् भने हाम्रो यो पुर्खौली नहोस् भनेर चाहिँ हामी यी दुई शब्द राख्न।
हस् त धन्यवाद, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त नमस्कार।